रबि लामिछाने नेपाल र भारत सीमा जोडिएको क्षेत्र माडी पुगेका छन्। सिमानामा हुने गरेका समस्यालाई मध्यनजर गर्दै उनी त्यहाँ पुगेका हुन्। भारतको ज्यादती धेरै भएकाले अत्याधिक जनगुनासो आएपछि जनताको समस्या बुझ्न रबि माडी पुगेका हुन्। सिमानाका जनतालाई रबिले सम्बोधन गर्दै भनेका छन्, म अरू नेता जस्तो होइन, म तपाईहरूकै समस्या समाधान गर्न, तपाईहरूकै पीर मर्का बुझ्न तपाईहरूद्वारा नै चुनिएर आएको हुँ। भारतले नेपाल र नेपाली जनतालाई हेप्न पाइँदैन। हामीलाई देशको माया छ। यही देश र जनतालाई बचाउन हामी आएका हौँ।
पार्टीमा नेतालाई सोध्ने होइन, जनतालाई सोध्ने हो। जनतालाई के चाहिन्छ? भोको जनतालाई सोध्ने हो, अगाएर महल ठडाएको नेतालाई सोध्नुपर्ने के पनि जरुरत छैन। हाम्रो पार्टीबाट कोही यहाँ आउनुभएछ भने हामीलाई सोध्न जरुरी छैन, तपाईँलाई सोध्ने हो। तपाईँको समस्या के हो तपाईँलाई थाहा हुन्छ, तपाईँसँग बसेर स्वतन्त्र ढङ्गले त्यस्तो कुरामा हामी लबिङ गर्छौँ। र बच्चालाई चक्लेट दियो जस्तो गरेर भोट माग्न म चाहिँ जीवनमा आउँदिनँ। चाहेको चिज, तपाईँलाई चाहिएको चिजको समस्या समाधान गर्नको लागि एउटा इमान्दार कोसिस गर्ने हो। लालपूर्जाको यहाँ बस्ती यहीँ राख्ने हो कि यहाँ जङ्गली जनावरबाट खतरा छ भने जनताको ज्यान जोगाउने जिम्मा सरकारको चाहिँ हो फेरि, तर त्यसलाई व्यवस्थित गर्नको लागि तपाईँहरूलाई उठीबास लगाएर तपाईँहरूले के खाने थाहा छैन, कसरी चाहिँ आम्दानी गर्ने थाहा छैन, खेतबारी त्यतिकै छोडेर गएर अलपत्र तपाईँले भने जस्तो अन्त चाहिँ अरू फेरि जनावरले आक्रमण गर्ने ठाउँमा लगेर जबरजस्ती तपाईँलाई यहाँबाट खाली गर्ने मात्र उद्देश्य लिएर फाल्ने कुरामा हाम्रो समर्थन छैन। व्यवस्थित ढङ्गले तपाईँलाई लिएर जान सकिन्छ भने त्यो व्यवस्थित ढङ्गले लैजानको लागि त्यो योजना बन्नुपर्छ। त्यो यसै चुनावमा आएर 4 दिन 4 मिनट आएर कराएर भन्ने कुरा होइन, योजना बनाउनुपर्छ। योजना कसले बनाउँछ? विज्ञले बनाउँछ। यो विज्ञ भनेको पार्टीको झोला बोक्ने मान्छे होइन, साँच्चै देशभक्त आम जनतालाई माया गर्ने मान्छे हुन्छ। हामी त्यस्ताको पक्षमा छौँ। त्यसका लागि जे पनि गर्ने राजनीति कम्तीमा हामी गर्दैनौँ, हामी त्यसको लागि आएको पनि होइनौँ, हामी त्यसको रहर पालेका मान्छे पनि होइनौँ। केही चिज कमाउनु छ त्यो पैसा कमाउने लोभले हिँडेका होइनौँ। राम्रो काम गरेर राम्रो नाम इज्जत कमाउन सकिएछ भने त्यही एउटा लोभ बोकेर हामी यो मैदानमा उत्रिएका हौँ। मेरो लडाइँ चुनावमा मात्र हो, म कुनै पनि दलसँग चुनावमा बाहेक अरू बेलामा लड्दिनँ। मलाई उहाँसँग लड्नु नै छैन, मिलेर काम गर्न तयार छु। उहाँको समन्वय म काठमाडौँ जाने बित्तिकै कुराकानी गर्छु, के कारणले यहाँ बिजुली बत्तीको यति धेरै समस्या भएको, सोलरमै मात्र निर्भर हुनुपर्ने कुरा चाहिँ अलिकति अप्ठ्यारो कुरा भयो र बडो भावुक ढङ्गले भन्नुभयो यहाँ, जसले भन्नुभयो हामीले बिजुलीको त्यो स्विच थिच्ने के हो हामीले बुझेका छैनौँ भन्नुभयो। म यसमा आफ्नो तर्फबाट एकदमै धेरै पहल गर्छु। त्यसपछि खानेपानीको र बाटोघाटोको समस्या, लालपूर्जाको सुकुम्बासी समस्या अहिले निस्सा दिइएको छ भन्ने कुरा आएको छ। यो राजनीतिक मुद्दाका रूपमा रहेको तपाईँहरूले नै भनिहाल्नुभयो। त्यसकारणले मलाई चाहिँ के लाग्छ भने जति पनि सुकुम्बासी समस्या हुन्, लालपूर्जाका समस्याहरू हुन्, ती समस्याहरू नेपालमा समाधान नहुने भन्ने कुरा होइन। तर त्यसका लागि के गर्नुपर्छ भने आफ्नै पार्टीका समर्थकहरूलाई त्यस्ता आयोगहरूमा भर्ना गरेर पार्टीले हुन्छ भने हुन्छ, हुन्न भने हुन्न, पार्टीले उठ भने उठ, बस भने बस भने जस्ता मान्छे होइन, विज्ञ, योग्य, स्वतन्त्र, इमान्दार, हाम्रो पार्टीको पनि होइन, कसैको पार्टीको पनि होइन, तपाईँहरू मध्येबाट सही समाधान गर्ने मान्छे लिएर आयोग बनाउने सकेको दिन यो देशभरिको समस्या समाधान हुन्छ। हाम्रो जोड त्यसमा हुन्छ। नत्र एउटा पार्टीको मान्छे समात्यो भोलि, अब यहाँ भोलि तपाईँले हुनसक्ला हाम्रो पार्टीको मान्छेलाई भोट हालेर जिताएर पठाउनु होला, हामीले सरकार बनाउन सकेनौँ भने ए भोट उसलाई हाल्ने, अहिले हामीसँग माग्ने भनेर आउँछ। यस्तो जवाफ कम्तीमा मेरो पार्टीबाट कहिले पनि हुँदैन। इच्छा तपाईँको मैले अघि भनिहालेँ, कसलाई गर्ने कसलाई भोट हाल्ने तपाईँको इच्छाको कुरा हो। तर भोटलाई जनताको समस्याको जगमा उभिएर त्यो समस्यालाई चाहिँ आश्वासनको एउटा पोको बनाएर दिएर बच्चालाई चक्लेट दियो जस्तो गरेर भोट माग्न म चाहिँ जीवनमा आउँदिनँ। चाहेको चिज, तपाईँलाई चाहिएको चिजको समस्या समाधान गर्नको लागि एउटा इमान्दार कोसिस गर्ने हो। लालपूर्जाको यहाँ बस्ती यहीँ राख्ने हो कि यहाँ जङ्गली जनावरबाट खतरा छ भने जनताको ज्यान जोगाउने जिम्मा सरकारको चाहिँ हो फेरि, तर त्यसलाई व्यवस्थित गर्नको लागि तपाईँहरूलाई उठीबास लगाएर तपाईँहरूले के खाने थाहा छैन, कसरी चाहिँ आम्दानी गर्ने थाहा छैन, खेतबारी त्यतिकै छोडेर गएर अलपत्र तपाईँले भने जस्तो अन्त चाहिँ अरू फेरि जनावरले आक्रमण गर्ने ठाउँमा लगेर जबरजस्ती तपाईँलाई यहाँबाट खाली गर्ने मात्र उद्देश्य लिएर फाल्ने कुरामा हाम्रो समर्थन छैन। व्यवस्थित ढङ्गले तपाईँलाई लिएर जान सकिन्छ भने त्यो व्यवस्थित ढङ्गले लैजानको लागि त्यो योजना बन्नुपर्छ। त्यो यसै चुनावमा आएर 4 दिन 4 मिनट आएर कराएर भन्ने कुरा होइन, योजना बनाउनुपर्छ। योजना कसले बनाउँछ? विज्ञले बनाउँछ। यो विज्ञ भनेको पार्टीको झोला बोक्ने मान्छे होइन, साँच्चै देशभक्त आम जनतालाई माया गर्ने मान्छे हुन्छ। हामी त्यस्ताको पक्षमा छौँ। त्यस्तो मान्छेहरूलाई राखेर हामीले बनायौँ भने उनीहरूले स्वतन्त्र ढङ्गले तपाईँहरूसँग छलफल गरेर बनाउँछन्। पार्टीमा नेतालाई सोध्ने होइन, जनतालाई सोध्ने हो। जनतालाई के चाहिन्छ?
भोको जनतालाई सोध्ने हो, अगाएर महल ठडाएको नेतालाई सोध्नुपर्ने के पनि जरुरत छैन। हाम्रो पार्टीबाट कोही यहाँ आउनुभएछ भने हामीलाई सोध्न जरुरी छैन, तपाईँलाई सोध्ने हो। तपाईँको समस्या के हो तपाईँलाई थाहा हुन्छ, तपाईँसँग बसेर स्वतन्त्र ढङ्गले त्यस्तो कुरामा हामी लबिङ गर्छौँ, मलाई विश्वास छ। यदि त्यस्तो किसिमको आयोग वा त्यस्तो किसिमको एउटा समूह बनाउन सकियो भने निष्पक्ष रूपमा आम देशैभरिका समस्या समाधान गर्न सकिन्छ, यहाँको हनुमान झुलाको पनि समस्या समाधान गर्न सकिन्छ। हामी त्यसमा जोड लगाउँछौँ, त्यो तपाईँले देख्नुहुनेछ। सदनमा हामीले बोलेको पनि देख्नुहुनेछ, अन्य ठाउँमा हेरेको पनि यहाँहरूले देख्नुहुनेछ। डाक्टर नभएको कुरा एकदमै महत्त्वपूर्ण कुरा आयो। यसबारेमा म एउटा अध्ययन गर्छु, के भएको रहेछ, कसो भएको रहेछ, कहाँ छ स्वास्थ्य चौकीको अवस्था के छ, यहाँबाट तपाईँले लानुपर्ने एम्बुलेन्सको पनि कुरा आएको थियो, तर जस्तो बाटो छ कस्तो एम्बुलेन्स दिइएको छ त्यसमा भर पर्छ। एम्बुलेन्स भनेर लेख्दैमा त्यो एम्बुलेन्स हुने होइन। त्यो एम्बुलेन्स भनेको यहाँ जस्तो अप्ठ्यारो ठाउँमा, यस्तो चाहिँ नि भूगोलमा बाटोघाटो यस्तो भएको बेलामा, बर्खामा भएको ठाउँमा कम्तीमा पनि त्यसले लिएर जान सक्ने फोर व्हिल ड्राइभ भएको गाडीलाई एम्बुलेन्स बनाइएको छ। एम्बुलेन्सको मापदण्ड त अर्कै छ, त्यो त्यहाँभित्रै त्यो बेग्लै कुरा भयो। तर कम्तीमा बिरामी ओसार्नेलाई एम्बुलेन्स भन्ने चलन हामीसँग चलेको हुँदैन। त्यो बिरामी ओसार्न नसक्ने, त्यो अलिकति अगाडि जाने बित्तिकै हिलोमा भाँसिने गाडीलाई एम्बुलेन्स लेखेर चाहिँ हुँदैन। त्यस कारणले त्यो मान्छेलाई लिएर जान सक्ने किसिमको हुनुपर्छ। त्यसको लागि म आफ्नो तर्फबाट अत्यन्त धेरै पहल गर्छु। यहाँ के भइरहेको छ, कसले समन्वय गरेको छ, यहाँबाट निर्वाचित जनप्रतिनिधिसँग पनि म समन्वय गर्छु। म उहाँहरूलाई कसैलाई आरोप लगाउन यहाँ आएको होइन। मैले अघि पनि एउटा कार्यक्रममा भनेको थिएँ, यहाँ पनि अघि भने, मेरो लडाइँ चुनावमा मात्र हो। म कुनै पनि दलसँग चुनावमा बाहेक अरू बेलामा लड्दिनँ। मलाई उहाँसँग लड्नु नै छैन, मिलेर काम गर्न तयार छु। तपाईँले निर्वाचित गर्नुभएको जनप्रतिनिधिसँग म बसेर उहाँसँग म गएर आएँ, तपाईँको निर्वाचन क्षेत्रमा गएँ, आम नागरिकले यसो भने भनेर उहाँसँग बसेर उहाँलाई कसरी सहयोग गर्न सकिन्छ, चाहे हामीसँग भएको विज्ञता, हामीसँग भएको सल्लाह र अन्य विभिन्न कारणहरूले कसरी सहयोग गर्न सकिन्छ, जुनसुकै दलको भए तापनि दलभन्दा माथि उठेर तपाईँको समस्या समाधान गर्नको निमित्त म तपाईँले निर्वाचित गर्नुभएको यहाँका जनप्रतिनिधिसँग संवादमा जानेछु। काठमाडौँ जाने बित्तिकै त्यो पनि तपाईँले थाहा पाउनुहुनेछ। यसलाई समाधान गर्ने कोसिसमा म लागि पर्नेछु। विद्यालयको कुरा धेरै धेरै महत्त्वपूर्ण कुरा हो। मैले अघि नै भनिहालेँ, राजनीति भनेको एउटा चुनावबाट अर्को चुनावको कुरा होइन। मेरो लागि राजनीति भनेको एउटा पुस्ताबाट अर्को पुस्ताको लागि राजनीति गर्ने हो। अब आउने पुस्ताका लागि हामीले राजनीति गर्ने हो। अर्कोचोटि चुनाव जोड्नको लागि म 84को चुनावमा भोट खान पाइन्छ भनेर यहाँ र्याल चलाउँदै आएको मान्छे होइन। म यहाँको समस्या समाधान गर्न सकियो भने, राम्रो काम गर्न सकियो भने चाहिँ मलाई दिन्छन् भोट भन्ने एउटा आश मात्र राखेर आएको हो मान्छे। भोट कमाउनलाई भनेर अहिले म यहाँ आएको पनि होइन। तर त्यतिन्जेलसम्म तपाईँका समस्या सुनौँ, तिनलाई एकत्रित गरौँ, तिनमा समाधानको प्रयास गरौँ। तपाईँले आफैले देख्नुहुन्छ, त्यसपछि तपाईँ आफै विवेक प्रयोग गर्नुहुन्छ भनेर म यहाँ आएको हुँ। त्यसैले विद्यालयको अवस्था मेरो लागि अत्यन्त धेरै चासोको विषय हो। मैले मेरो निर्वाचन क्षेत्रमा नमुना विद्यालयको अवधारणा सुरु गरेको छु। विद्यालयलाई प्रविधिसँग जोड्ने कुराहरू जोडेको छु। विद्यालय क्षेत्रभित्र राजनीति हुनु हुँदैन। कुनै पनि पेसागत सङ्घ सङ्गठनहरूको पार्टी पछिको राजनीतिक चाहिँ भातृ सङ्गठन हुनु हुँदैन भनेर हाम्रो पार्टीको चाहिँ एउटा पनि भातृ सङ्गठन छैन, न यो पार्टीको जीवनभर हुनेछ। हामी भातृ सङ्गठन राख्दैनौँ। हामी नेता र भोटरका बिचमा अन्य संयन्त्र राख्ने पक्षमा छैनौँ। त्यसकारणले कम्तीमा पनि विद्यालय मात्र होइन, विद्यालय अन्य विभिन्न ठाउँमा राजनीतिक दलको भर्ती केन्द्र बनाउनु हुँदैन भन्ने पक्षमा हामी छौँ। त्यसैले गर्दा विद्यालयको यो अवस्थाको बारेमा मैले सबैभन्दा बढी अहिले भएका यी कुराहरूमध्ये सबैभन्दा मेरो लागि महत्त्वपूर्ण कुरा यो हो। म अहिले भर्खरै अवसर मिल्यो भने एकपटक हेरेर पनि जान्छु। फेरि अर्काले गरेको काममा हस्तक्षेप गर्ने मेरो अभिप्राय पनि छैन। हस्तक्षेप गर्ने उद्देश्यले होइन, बुझ्ने उद्देश्यले, जान्ने उद्देश्यले एउटा निर्वाचित जनप्रतिनिधि यहाँको नभए पनि कहीँको त म नेपाली जनताले जिताएर पठाएको जनप्रतिनिधि हुँ नि। त्यस कारणले देशको चौथो राजनीतिक शक्ति र तपाईँहरूले चौथो दल बनाउनको लागि काहीँ न काहीँ समानुपातिकमा भए पनि, कहिले प्रत्यक्षमा भए पनि हामीलाई भोट त हाल्नुभएको छ नि, अथवा आश त गर्नुभएको छ नि, माया त गर्नुभएको छ नि, भरोसा त गर्नुभएको छ नि। त्यसले गर्दा अवश्य बुझेको छु मैले। त्यस कारणले त्यही जिम्मेवारी महसुस गरेर नै म यहाँ आएको हुँ। त्यस कारणले चाहे जहाँ होस्, भोट हालेकोले मात्र होइन, नहालेकोलाई पनि हामीसँग काम गर्ने अधिकार छ। हामीले उहाँहरू सबैलाई मध्यनजर राखेर काम गर्ने हो। त्यस कारणले विद्यालयमा अहिले म गएर एकपटक के रहेछ बुझ्ने कोसिस गर्छु अहिले। तर मैले भनिहालेँ, मलाई हस्तक्षेप गर्ने मेरो त्यो क्षेत्राधिकारभन्दा बाहिरको कुरा हुन्छ। हस्तक्षेप गर्ने हेतुले होइन, जान्ने बुझ्ने हेतुले म विद्यालयमा पनि जान्छु। बाढीका समस्या, सिँचाइका समस्याहरू यी दीर्घकालीन रूपमा हल गर्नुपर्ने यी विषयहरू हुन्। र अघि मैले भनिहालेँ, बस्तीलाई अन्य तरिकाले खतरा भएको हिसाबले यसलाई स्थानान्तरण गर्नुपर्ने हिसाबले, तर त्यो स्थानान्तरण गर्नका लागि कुनै राम्रो गुरु योजना बनेको रहेछ र त्यसमा तपाईँहरूको सहमति भएको खण्डमा त्यो बेग्लै कुरा हो। त्यस्ता अभ्यासहरू संसारका धेरै देशहरूमा हुने गरेका छन्। तर यहाँबाट समस्या समाधान गरिदिने, हात्ती लगाइदिने, आगो लगाइदिने, यिनीहरू आतङ्कित भएर भाग्छन् भन्ने कुनै पनि किसिमको गलत क्रियाकलाप कसैले गरेको छ भने त्यस्ता गलत मान्छेलाई मान्छेको रूपमा व्यवहार नगरिकन जनावरको जस्तो व्यवहार गर्ने र जनावरलाई पनि त्यस्तो व्यवहार गर्न नपाइने हामीले बुझेकै छौँ। त्यस्तो किसिमको गलत क्रियाकलाप भविष्यमा नहोस् भन्नको लागि हामी सचेत छौँ र त्यस्ता किसिमका कुनै पनि कुराहरू भएको छन् भने तपाईँसँगै उभिनको लागि म तयार छु, हाम्रो पार्टी पनि तयार छ। त्यो भोटको लोभले होइन, तपाईँहरूको साथमा रहने लोभले, मान्छेका रूपमा पहिला हामी मान्छेका रूपमा सही हुनु जरुरी हुन्छ। त्यस अर्थमा तपाईँहरूलाई परेका त्यस्ता समस्याहरूमा हामी सहभागी हुन्छौँ। हाम्रो पार्टी विस्तार हुने क्रममा विभिन्न ठाउँमा त पुगेका छौँ। यसको अर्थ हामी त्यहाँ भएका साथीहरूलाई स्थानीय त्यहाँका समस्याहरूसँग जोड्ने काममा हामी जुटेका छौँ। पार्टीको सङ्गठन विस्तार हुनु भनेको आफू बलियो हुनका लागि होइन, त्यहाँका जनतालाई बलियो पार्नको लागि हो, तपाईँको समस्या सुन्नका लागि हो। त्यो सुन्ने सिलसिलामा हाम्रा साथीहरू यहाँ पनि केही हुनुहुन्छ, केही थपिने क्रममा हुनुहुन्छ, केही तपाईँहरू इच्छा लागेका साथीहरू जोडिन सक्नुहुन्छ। तर तपाईँहरूलाई कुनै हाम्रो सदस्यता लिएको या नलिएको आधारमा पार्टीका कुनै पनि साथीले विभेद गरेछन् भने मलाई भन्नुहोला। हाम्रा विभिन्न माध्यम छन्, चितवनमा मेरो सम्पर्क कार्यालय पनि छ, मैले टेलिफोन नम्बर सार्वजनिक गरेको छु, तपाईँले सजिलै थाहा पाउन सक्नुहुनेछ। त्यस्तोमा जानकारी गराउनुहोला। हामी तपाईँहरूलाई तपाईँको समस्या सुन्नमा कसैले विभेद गरेछन्, राजसभाको सदस्य भएकोलाई मात्रै चाहिँ समस्या सुनिदिने, अरूलाई नसुनिदिने त्यस्तो काम गरेछन् भने त्यस्ता मान्छेहरूलाई हामी सदस्य राख्दैनौँ। हामी नागरिकको सेवामा खटिएका मान्छे हौँ, आफ्नो भोट कमाउनुको लागि मात्र आएका होइनौँ। हो, भोट बगैर शक्ति आर्जन गर्न सकिँदैन, शक्ति आर्जन नगरिकन त्यो शक्ति जनतामा फेरि फिर्ता गराउन सकिँदैन, मलाई थाहा छ। तर भोटका लागि जे पनि गर्ने राजनीति कम्तीमा हामी गर्दैनौँ। हामी त्यसको लागि आएको पनि होइनौँ, हामी त्यसको रहर पालेका मान्छे पनि होइनौँ। केही चिज कमाउनु छ, त्यो पैसा कमाउने लोभले हिँडेका होइनौँ। राम्रो काम गरेर राम्रो नाम इज्जत कमाउन सकिएछ भने त्यही एउटा लोभ बोकेर हामी यो मैदानमा उत्रिएका हौँ। त्यसैले आज तपाईँसँग गरिएको अन्तर्क्रियाबाट आएका कुराहरूलाई मैले समग्रमा यसलाई टिपेको छु, यसलाई टिपोट बनाएको छु। म विभिन्न सरकारवालाहरूसँग छलफल गर्नेछु, चाहे पानीको कुरा होस्, चाहे बिजुलीको कुरा होस्, चाहे विद्यालयको कुरा होस्, चाहे अस्पताल एम्बुलेन्सका कुराहरूमा, यी सबै विषयमा छलफल गर्नेछु र बस्तीलाई निरन्तर कालान्तरसम्ममा पनि पछि अहिले जुन निसाको कुरा तपाईँहरूले गर्नुभयो त्यो कहिलेका लागि हो, के का लागि हो, त्यसलाई किन आधा गरिएको, त्यसलाई किन पुरा नगरिएको, त्यो सम्बन्धित त्यो इस्यु गर्ने एजेन्सीसँग जसले गरेको छ त्यो निकायसँग छलफल नगरिकन मैले अहिले उभिएर तपाईँलाई झुटो आश्वासन बाँड्नु खराब हुन्छ। त्यस कारणले झुटो आश्वासन होइन, राम्रोसँग यी सबै विषयलाई अध्ययन गरेर तपाईँहरूसँग फेरि म जोडिनेछु, फेरि तपाईँहरूसँग कुराकानी गर्नेछु र यहाँहरूलाई थाहा भएअनुसार मेरो कार्यालय सधैँ खुल्ला छ। मैले सार्वजनिक गरेको छु आफ्ना नम्बरहरू, आफ्नो सचिवालयको नम्बर सचिवालय खुल्ला गरेको छु। कुनै पनि बेला तपाईँहरू चितवन गएर त्यहाँ भएका साथीहरूसँग आफ्ना गुनासो, आफ्ना समस्या, दिनानुदिन भएका कुराहरूमा तपाईँहरू जोडिन सक्नुहुनेछ। तपाईँलाई कुनै अन्याय भयो, तपाईँलाई कुनै विभेद भयो, तपाईँमाथि कुनै किसिमका गलत क्रियाकलापहरू भए, तपाईँका केही आवश्यकताहरू छन् भने तपाईँले कुनै पनि गर्न सक्ने नसक्ने कोसिस मेरो इमान्दारीपूर्वक कोसिस रहन्छ। तर हामीले नम्बरै सार्वजनिक गरेका छौँ, कार्यालय नै राखेका छौँ। कम्तीमा मलाई जानकारी गराउनु होला, मेरो सचिवालयलाई जानकारी गराउनु होला। म यो क्षेत्रको निर्वाचित प्रतिनिधि होइन, तर यो क्षेत्रका मानिसहरूले पनि भोट नहालेको भए हामीले त्यति धेरै झन्डै 12 लाख भोट पाउने थिएनौँ। त्यस कारणले आज हामी 21 जना त्यहाँ हुनुमा तपाईँहरूको मतको पनि धेरै ठुलो भूमिका छ, तपाईँहरूको मायाको पनि भूमिका छ। केही नभए पनि सामाजिक सञ्जालमा तपाईँहरूले शुभकामना दिनुभएको छ, बधाई दिनुभएको छ। ती सबै कुराहरूले हामीलाई काम गरेको छ। हाम्रा समाचारहरू सेयर गरेर आम नागरिकमा पुग्नमा मद्दत गर्नुभएको छ। ती सबै चिजलाई हामी यो 4-5 वर्ष अझ बढी काम गर्न चाहन्छौँ र निरन्तर रूपमा काम गर्न चाहन्छौँ। त्यसैले आजको यो भेटघाट, आजको यो जमघट मैले भाषण गर्ने जमघट भन्दा पनि तपाईँको कुरा सुन्ने, अन्तर्क्रिया गर्ने जमघटको रूपमा यहाँ राखेको हुँ। मलाई एकदमै खुसी लाग्यो, उत्साहपूर्ण तरिकाले तपाईँहरू सहभागी हुनुभयो। तपाईँले भन्नुभएका एक एक कुराहरूलाई गम्भीरताका साथ लिएर काम गर्नेछु। त्यो तपाईँले भविष्यमा थाहा पाउनुहुनेछ। पछि पछि आउँदाखेरि हाम्रो लागि के बोल्यौ, के गर्यौ भनेर तपाईँले सोद्धाखेरि मसँग जवाफ होस्, जवाफ मात्र होइन मसँग समाधान होस् भन्ने हेतुले इमान्दारीपूर्वक काम गर्ने वचनबद्धता प्रकट गर्छु र यहाँहरूलाई यो उपस्थितिको लागि र यो विश्वासका लागि र यो आशा र भरोसा जुन तपाईँले जगाउनु भयो हाम्रो लागि, त्यसका लागि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। म स्कुलमा जान्छु। हस्, फेरि फेरि भेट्नेछु। हस्।